फर्सी नेटवर्क हेर्न कै लागी।
हामी यति बेला वीरगन्जको घन्टाघरनिर छौँ। फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ। हामी 17 गतेको सुटिङमा आएको थियौँ र यो रिक्सा चलिरहेको छ। यहाँ टाँगा अलिक कम देखिरहेको छु। रिक्सा चलाउने एकजना दाई हुनुहुन्छ, उहाँले हामीलाई चाहिँ रक्सौल पनि घुमाएर ल्याउनु भयो। अनि त्यस कारण चाहिँ दाईसँग यसो गफ गरौँ भनेर मैले चाहिँ आँटेको। फर्सी नेटवर्क हेर्ने साथीहरूलाई चाहिँ एउटा फरक टेस्ट हुनसक्छ। दाई के छ हालखबर?
ल ठिकै छ सर।
तपाईँको नाम के?
हरिन्दर शाह सोनार।
हरिन्दा शाह सोनार।
सोनार।
के चाहिँ यो अहिले त टाँगा यो हटेछ, यो तपाईँले हाल्नुभयो, कति हाल्नुभयो, कहिले हाल्नुभयो, कति कति लाग्यो यसमा पैसा?
हामीहरूको यो 1.5 वर्ष भयो यो रिक्सा चलाउने। अनि हामीहरू पहिला चलाइरहेको थियो, केही मागेन, लाइसेन्स ताइसेन्स केही मागेन। अहिले चाहिँ लाइसेन्स मागिरहेको छ ट्राफिकहरू। त्यही हो कुरा विशेष।
ए भनेपछि तपाईँको यो रिक्सा चलाउँदा ट्राफिकहरू चाहिँ लाइसेन्स मागिरहेछ।
हजुर। अनि हामीहरू त पढे लेखेको मान्छे छैन, रिक्सा चलाउने मान्छे हो। अनि हामीहरू लाइसेन्स कहाँबाट दिने? अनि लाइसेन्स लिन गइरहेको छौँ, गाह्रो भइरहेछ लाइसेन्स लिन।
लाइसेन्स लिन कति पढ्नुपर्छ?
उहाँहरू भन्नुभयो कम्तीमा 10 क्लास पढ्नु पर्यो।
तपाईँले कति कक्षा पढ्नु भएको छ?
हामीहरू त नाम गाम मात्रै लेख्ने हो, रिक्सा चलाउने मान्छे हो।
पहिला तपाईँले रिक्सा चलाउनु भएको?
हजुर
पहिला रिक्सा चलाउनु भएको, अहिले चाहिँ यो किन्नु भएको, यो आफैले किन्नुभयो?
हजुर। लोनमा लिएर किनेको।
कतिमा किन्नुभएको तपाईँले यो?
यो 2 लाख 3,80,000 परेछ। हजुर।
3,80,000 पऱ्यो। अनि तपाईँलाई अब लाइसेन्स निकाल्नु भन्नुभएको छ, लाइसेन्स निकाल्न सक्नुहुन्न तपाईँ। अब
पैसा छैन। अनि अहिले त लिएर हामीहरू पस्ताइरहेको छौँ, त्यो कमाइ पनि भइरहेको छैन। अनि त्यही हो विशेष कुरा।
यो महिनामा कति कमाउन सक्छ सरदर, कति रुपियाँ कमाउँछ यसले चाहिँ?
त्यो किस्ता भरेर अनि 12,000 10,000 15,000 त्यति नै हुन्छ।
किस्ता चाहिँ कति तिर्नुपर्छ तपाईँहरूले?
किस्ता चाहिँ 22,000।
22,000 रुपियाँ किस्ता तिर्नुपर्छ।
हजुर हजुर हजुर।
अनि त्यसपछि गएर 12-13 हजार रुपियाँ महिनामा बच्छ।
महिना भर्छ हो।
अनि त्यो राम्रो कमाइ त तपाईँको किस्ता पनि तपाईँले 22,000 रुपियाँ त्यहाँ तिर्नुहुन्छ, 12-13 हजार रुपियाँ पैसा बच्छ भनेपछि 22 भने केही नै पनि 30-35 हजार त कमाउनु रहेछ।
हजुर। 30-35 हजार भनेपछि के हुन्छ भने बिग्रियो भने त सबै लाउनुपर्छ। अनि त्यो सबै कुरा छाटेर नि हामीहरूलाई 10,000 8,000 जति बच्छ।
10,000 8,000ले कतिजना परिवारलाई पाल्नुहुन्छ तपाईँहरू?
परिवार त बढी छ, छोराछोरी छ, अनि आमा बुवा छ, सबैलाई हेर्नु पर्यो।
तपाईँ एक्लैले हेर्नुहुन्छ?
हजुर, एक्लै हो।
अनि तपाईँको दाजुभाइ कोही पनि हुनुहुन्न?
दाजुभाइ हुनुहुन्छ, त्यो अलग अलग हुनुहुन्छ, आफ्नो आफ्नो आफै हेर्नुहुन्छ त्यो।
ए तपाईँ चाहिँ कान्छो छोरो, कान्छो छोरो, तपाईँ बुवा आमा मम्मीसँग बस्नु भएको छ अनि तपाईँले नै हेर्नुहुन्छ।
हजुर, हजुर हजुर।
यो अब त्यसो भए तपाईँहरू लाइसेन्स नलिने त्यसो भए?
लाइसेन्स त अब के गर्ने त, अलि सजिलो भयो भने लिन्थ्यो। अनि पहिला त म त्यहाँ गएर नि ट्राई दिएको, अनि भएन के, त्यहाँ गाह्रो भयो अलि। त्यो लिखितमा पास भयो, ट्रायलमा अलि गाह्रो भयो।
ए लिखितमा पनि पास गरिसक्नुभयो, ट्रायलमा भनेपछि तपाईँ सामान्य पढ्नु भएको मान्छेले पनि लिखितमा पास गर्नुभयो होइन?
गाह्रो भयो। लिखितमा त पास गऱ्यो,
अनि अब त्यसो भए ट्रायल चाहिँ किन गर्नु भयो भने त? अब तपाईँले झन् राम्रो कुरा त लाइसेन्स पाएपछि तपाईँले चाहिँ राम्रोसँगले तपाईँले चलाउन सक्नुहुन्छ होइन?
राम्रो हुन्थ्यो।
अनि त्यसपछि गएर यहाँ यात्रुको पनि सुरक्षा पनि हुन्छ होइन?
हजुर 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 हजुर।
त्यो त लिँदा राम्रो कुरा हो नि त।
अनि त पायो भने नि लिने। अनि अहिले त यस्तो गरेर रिक्साको हो भनेर लाइसेन्स त हुनु परेन, लाइसेन्स माग्नु परेन ट्राफिकहरूलाई। यसलाई के गर्नु पर्यो, टिकट जस्तो गरिदिने भयो। अनि बढी पनि त निस्किरहेछ नि यो गाडी, अहिले त बढी भयो नि, पहिला कम थियो, टेन्सन थिएन।
पहिला सुरुमा तपाईँले लिँदाखेरि कति कति कमाउनुहुन्थ्यो महिनामा?
पहिला त बढी कमाइरहेको थियो, पहिला त राम्रै थियो।
कति हुन्थ्यो महिनामा?
महिनामा 30,000 35,000 बचिहाल्थ्यो।
अनि मतलब किस्ता दिएर पनि 30-35 हजार बच्थ्यो। अनि तपाईँको पहिला रिक्सा चलाउँदा चाहिँ कति पैसा बस्थ्यो
पहिला रिक्सा कम थियो, अनि त्यही भएर बसिरहेको थियो। अब त छैन त्यस्तो, अहिले त धेरै रिक्सा भयो।
तपाईँले?
अलि नयाँ नयाँ रिक्सा अहिले निस्किरहेछ। अनि त्यसको कसैको रोड पर्मिट छैन, कसैको जाँचपाँच छैन, त्यो हेर्नु पर्यो अलि ट्राफिकहरूलाई।
अनि तपाईँलाई कहिलेकाहीँ विदेश जाउँ भन्ने लाग्दैन? विदेशमा गएर पैसा कमाउने भनेर लाग्दैन?
हामीहरू त यो सोचेर विदेश नगएर नि यहीँ कमाउने सोचेर हामीहरू यहाँ बसेको हो। अनि यस्तो हुन्छ भने अब त जानुपर्छ विदेश। अब यस्तो हुन्छ कमाइ भने के यहाँ बसेर के फाइदा, विदेश जानु पर्यो।
भनेपछि अब यो अलिकति कमाइ घट्दै गयो, अब भनेपछि यहाँनिर काम देखिन।
काम देखेन, त्यही भएर विदेश जानु पर्यो। अब
तपाईँ कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ? तपाईँ इन्डियामा कतिचोटि पुग्नुहुन्छ? त्यहाँ बोर्डरसम्म कति दिनमा कतिचोटि पुग्नु?
हामीहरूलाई रजन्ती चौकभन्दा त्यो पुल छ नि, त्यो पुलभन्दा पारी जान मिल्दैन, त्यहीसम्म हो मात्रै हामीहरूको। यो वीरगन्जदेखि त्यहाँसम्म भन्सारसम्म पुल।
त्यहाँभन्दा उता चाहिँ पहिला जानु दिनुहुन्छ दिँदैन?
पहिला त एक दुईचोटि गएको थियो हामीहरू, त्यसपछि त्यो टेम्पूवालाले हामीहरूलाई हटाइदियो, भन्यो त्यहाँ नजानु तपाईँहरूको रोड पर्मिट यहीँसम्म छ भनेर त्यहीँ छोडिदियो हामीहरूलाई।
त्यहाँबाट उता अर्कै उता इन्डियाकै
इन्डियाको गाडी चल्छ त्यहाँबाट।
त्यहाँबाट उता जान्छ होइन?
हजुर।
अनि त्यो जस्तै कि तपाईँलाई यो कतिको दुःख दिन्छ उनीहरूले यात्रा, तपाईँले यात्रु लिएर आउनुहुन्छ इन्डियाबाट गएको मान्छेहरू, सामान चेक गर्ने न्युमा अथवा प्रहरीले कतिको चेक जाँच गर्छ तपाईँहरूलाई चाहिँ?
अब उहाँहरूको त कामै हो चेक गर्ने, त चेक गरिहाल्नुहुन्छ नि त। हामीहरू आफ्नो आफ्नो रिक्स नलिएर नि केही राख्दैन, त्यो मान्छेहरू आफ्नो आफ्नो सामान आफै लिएर बस्छन्, त्यो ट्राफिकहरूसँग अपन भन्सार गराएर जान्छन्, के गर्छ के गर्छ, अब त्यही हो।
तपाईँले चाहिँ त्यो पर्सनली हुन्छ नि व्यक्तिगत रूपमा चाहिँ कसैले दुःख दिने गर्छ गर्दैन?
गर्दैन, राम्रै हुनुहुन्छ।
गर्दैन, राम्रै गर्नुहुन्छ होइन? त्यसो कतिजना परिवार छ तपाईँको जम्मा?
र आमा बुवा हुनुहुन्छ, एउटा बहिनी छ, तिनवटा भाइ छ, दाजुभाइ।
भयो नि। अनि रमाइलो चाहिँ कतिखेर गर्नुहुन्छ, मतलब के अरे सिनेमा हेर्ने अथवा अरू के के गर्ने?
अनि टाइमै पाउँदैन नि, कमाएपछि अब सबै बालबच्चाहरूले हेर्नु पर्यो, बुढी छ, आमा छ, अनि के भन्छ आमा छ, बुढी छ, अनि बुवा छ, अनि दाजुभाइ छ तिनवटा।
ए
त्यो सबैलाई पालेर नि गर्नु पर्यो, हामीहरू कहाँ रमाइलो गर्नु जाने, यहीँ बस्नुपर्छ।
भाबीजीलाई कहीँ घुमाउनु लानु भएको छैन?
घुमाउन मन लाग्छ तर जान मिल्दैन, के गर्ने, यही हो फिल्म सिल्म हेर्ने।
फिल्म सिल्म हेर्नुहुन्छ? लास्ट टाइम कुन फिल्म हेर्नुभयो?
त्यो श्रीराममा हेरेको थियो,
श्रीराममा कुन फिल्म हेर्नुभयो?
त्यो एउटा लागेको थियो नि, के भन्छ त्यसलाई, भोजपुरी।
भोजपुरी? नेपाली फिल्म हेर्नुहुन्न
ए नेपाली फिल्म हेर्न त मिल्दैन यहाँ, टिकट त बढी छ, 250-300 रुपियाँ टिकट छ।
के यहाँ मल्टिप्लेक्समा? ए त्यही भएर तपाईँहरू चाहिँ सिङ्गल थिएटरमा त्यो के अरे ऊ हेर्नुहुन्छ, भोजपुरी हेर्नुहुन्छ।
300 हेर्ने भोजपुरी। हजुर, भोजपुरी त 60 रुपियाँ हो।
भोजपुरी कति लाग्छ? 60 रुपियाँमा हेर्नु पाइन्छ।
हजुर हजुर।
भनेपछि नेपाली फिल्म चाहिँ अलिक महँगो लाग्छ है।
अलि महँगो हो।
ल ठिक छ, कमाइ भनेपछि राम्रो भइरहेको छ।
हजुर।
तपाईँको मुख्य मुख्य समस्या भनेको चाहिँ यहाँ लाइसेन्स निकाल्नु पर्ने, लाइसेन्स निकाल्नु कति पर्छ भनेछ?
त्यो लाइसेन्स निकाल्न भने पास भयो भने 2000 रुपियाँ लाग्छ, त्यो सबै फारम सारम भरेर नि 2500 3000मा हुन्छ त्यो पास भयो गऱ्यो भने।
अनि त्यति पैसा रहेछ त लाइसेन्स निकालेर राम्रै हुन्थ्यो।
अहिले त पास हुनु पऱ्यो नि पहिला त, त्यो पढे लेखेको मान्छे भयो भने नि त पास हुन्छ। पढे लेखेको छैन हामीहरू, म पढेको छु, उसले पढेको छैन, उसले पढेको छैन, यस्तो हुन्छ नि त। एकजना त पढेको हुँदैन, एकजनालाई दिएर हुँदैन,
ए ल त्यसो भए ल तपाईँहरूको जे होस् यो समस्या चाहिँ समाधान होस्, पैसा धेरै कमाउनुहोस् होइन।
सबैलाई दुःख बुझ्नु पऱ्यो। हजुर हजुर
एकदमै राम्रो मान्छे, तपाईँसँग गफ गर्नु पाएँ होइन।
हजुर हजुर।
केही भन्न चाहनुहुन्छ हेरेर बसिरहनु भएको मान्छेहरूलाई? देश विदेशबाट हेर्नुहुन्छ,
अब देश विदेशबाट हेर्नुभएको साथीहरूलाई धन्यवाद, नमस्कार।
वीरगन्ज आउँदाखेरि तपाईँलाई तपाईँको उसमा चढ्नु होला।
ल वीरगन्ज आयो भने मेरोमा चढ्नु होला।
ल thank you दाइ।
ल thank you.
हस्।
फर्सी नेटवर्क हेर्न कै लागि।